चट्याङ। चट्याङ एक प्रकारको विद्युतीय प्रवाह हो। आकाशमा विपरीत दिशाका बादलहरू तीव्र गतिमा जुधेपछि त्यहाँ ठूलो आवाजका साथ करेन्ट उत्पन्न हुन्छ र त्यसबाट आगोको मुस्लो जस्तो झिल्को निस्कन्छ। यसलाई बिजुली चम्केको भन्ने गरिन्छ। चट्याङ पर्दा अत्यन्त धेरै मात्रामा करेन्ट उत्पन्न हुने भएकाले यस्तो बिजुलीको मात्रा कहिलेकाहीँ आकाशबाट जमिनतिर केन्द्रित भई प्रभावित हुने बेला यसको संसर्गमा आउने कुराहरूलाई क्षति पुर्याउँछ। चट्याङको पूर्व तयारीका उपायहरू। अर्थिङले बिजुली चम्कँदा निस्केको करेन्ट र घरको करेन्टलाई जोडिन दिँदैन। यसकारण दक्ष प्राविधिकको सहयोग लिएर तामा, एल्युमिनियम तथा जीआईका रड घरको सबैभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याएर तामाको रडसँग जोडी अर्थिङ गर्नुपर्छ। घर तथा भवनहरू बनाउँदा अग्ला रुख, टावर र बिजुलीको लाइनबाट सकेसम्म टाढा बनाउने र घरमा जडित विद्युतीय वायरिङ र सामग्री पनि बेला बेलामा जाँच गरी सुरक्षित गर्नुपर्छ। चट्याङको समयमा घर बाहिर हुँदा चट्याङले अग्ला रुख, बिजुलीका तार, पोल, पोखरी र नदीमा सजिलै समात्न सक्ने भएकाले यसको नजिक नजाने, धातुका पर्खाल, गेट तथा पाइप नजिक नबस्ने, बरु खुल्ला ठाउँमा भए शरीरलाई सानो बनाएर टुक्रुक्क भुइँमा कुर्कुच्चा जोडेर बसी दुवै हातले कान थुन्नुपर्छ। बिजुली चम्केको समयमा खुला तथा पानी परेको स्थानमा नबस्ने, नदी तथा खोला नतर्ने, पौडी नखेल्ने र पानीको धारामा सिधै ननुहाउने र विद्युतीय उपकरणको प्रयोग नगर्ने। सकेसम्म चट्याङ परेको बेला घरभित्रै झ्याल ढोका बन्द गरेर सुरक्षित तरिकाले बस्ने। चट्याङ पछिको सतर्कता। चट्याङले असर गरेमा तुरुन्तै प्राथमिक उपचार गरी अस्पताल लैजाने। चट्याङ सामान्यतया अपराह्न 3 बजेपछि पर्ने हुनाले सकेसम्म घर बाहिरको काम बिहानको समयमा गरी साँझ पख घरभित्रका काम गर्ने। क्षतिको मूल्याङ्कन र पुनर्स्थापनाको काम गर्दा अपाङ्गता भएका व्यक्ति, गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अशक्तता र महिलालाई प्राथमिकता दिने।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।